नमस्ते, स्वागत छ तपाईलाई नेप्से ट्रेडिङको युट्युब च्यानलमा। आजको तीन चारवटा टपिक छ। फर्स्टमा त लास्ट हप्ता हामीले के भनेको थियो भन्दा अब डराउनु पर्दैन भने यो हप्ता तपाईँले हामी के भन्दैछौँ भने करेक्सन लगभग लगभग सकियो, अब आत्मविश्वासको साथ लगानी गर्नुहोस्, ढुक्कले लगानी गर्नुहोस् भनेर हामीले यो हप्ताको भिडियो तपाईँले चाहिँ यो एक्सप्लेनेसन गरिदिनेछु यो भिडियोमा। त्यसै गरी अर्को हामीले चाहिँ एउटा इन्भेस्टमेन्ट, एउटा फन्ड म्यानेजर अथवा एसेट्स म्यानेजमेन्ट हामीले लन्च गरेको छौँ, जुन चाहिँ ब्ल्याक रक भेन्चर क्यापिटल छ, जुन चाहिँ पब्लिक लिमिटेड कम्पनी हो। यसमा तपाईँले इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ र त्यो के के प्यारामिटर हो, कसरी इन्भेस्ट गर्ने, त्यो कुराहरू हामी केही लेभलमा अलिकति केही लेभलमा डिस्कसन गर्नेछौँ। सँगै अघि नै मैले भने नेप्सेको एनालाइसिस गर्नेछौँ। टेक्निकल्ली नेप्सेको एनालाइसिस गर्दाखेरि चाहिँ स्ट्रङ बाई दिएको छ कि छैन, बाई दिएको छ भने कुन कुन प्यारामिटरले बाई दिएको छ, त्यसमा हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ आजको यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ। र जहिले हामी जुन पेडको जुन छ हामीले लन्च गऱ्यौँ हिजो प्रडक्ट भने त्यो पेडको लन्चको पेडको केही फिचर्सहरू केही हामी 500 युजरको बनेको थियौँ भने केही युजरहरू अलि बाँकी छ। तपाईँले यसमा पनि के गर्न सक्नुहुन्छ, इनरोल गर्न सक्नुहुन्छ र त्यसमा पनि हामीले केही फिचर्सको बारेमा अलिकति केही डिस्कसन गर्नेछौँ। फर्स्टमा त म तपाईँलाई चाहिँ हामीले लास्ट विक हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एउटा फिचर्स हामीले लन्च गऱ्यौँ, जुन चाहिँ पेड फिचर्सको तपाईँले देख्दै हुन्छ, जसमा हामीले बेसिक, प्रिमियम र इलाइट फिचर्स के गरेको छौँ, रन गरेको छौँ। यसमा बेसिक र प्रिमियममा हामीले 500 जना युजर राखेका छौँ, जसमा 450 युजर चाहिँ हामीले अलरेडी प्याक भइसकेको छ भने 500वटा युजर मध्येमा अब थोरै मात्रै युजर छ। युजर 500 प्याक हुने बित्तिकै तपाईँको प्राइस भनेको चाहिँ 2999को ठाउँमा तपाईँले कति आउँछ भन्दाखेरि चाहिँ 4000 अटो तपाईँले सिस्टममा देख्नुहुन्छ। त्यसै गरी यहाँ 10,000 देख्नुहुन्छ। त्यसै गरी 29,000 30,000को जुन छ यो इलाइटको, यो त छँदै नै छ। अब यो हुँदैखेरि चाहिँ तपाईँले यो 29-30 हजारमा चाहिँ यो 200वटा युजर हामीले म्याक्सिमम् राखेको छौँ, जसमा चाहिँ हामीले म्याक्सिमम् चाहिँ भइसकेको छ। अब केही युजरहरू मात्रै बाँकी छ। तपाईँले यही छिट्टै नै गर्नु भने तपाईँले चाहिँ इलाइट मेम्बरमा पनि तपाईँले युजर सक्नुहुन्छ, होइन भने इलाइट मेम्बर टोटली हामी के गर्छौँ, क्लोज हुन्छ। मात्र हामीले कति युजर लिन्छौँ भन्दाखेरि चाहिँ 200 युजर मात्रै लिन्छौँ। अब फेरि पनि कन्सर्न तपाईँको के त भन्दाखेरि किन किन्ने भन्ने तपाईँको कन्सर्न हुन्छ, भने मतलब किन लिने भनेर तपाईँले कन्सर्न हुन्छ। भनेपछि सिम्पली मैले के भनेको छ भन्दाखेरि अरू केही पनि जान्नु भएन, अरू जस्तै कि तपाईँले केही पनि जान्नु भएन भने हामीले तिनवटा यहाँ ट्राफिक लाइट राखिदिएको छ, जो चाहिँ एकदमै सिम्पल होस्, तपाईँले चाहिँ इजी तरिकाले के गर्नुहोस् भन्दाखेरि चाहिँ जान्नुहोस् भनेर। भनेपछि यसको प्यारामिटरहरू लजिकहरू हामीले के सेट गरेको छ भन्दाखेरि चाहिँ यदि तपाईँले ग्रिन देख्नुभयो अथवा तपाईँ येल्लो देख्नुभयो भने, यदि ग्रिनमा छ येल्लो बल्यो भने वान क्यान्डलले केही न केही सेल दिएको हुन्छ अनि मात्रै तपाईँले येल्लो बाल्छ। र फेरि रेड भनेको चाहिँ जब फिबोनाचीले जसरी तपाईँले फिबोनाचीले सेल दिन्छ भने मतलब अब यही ठाउँमा हेर्ने भने सपोज यसरी तपाईँले जाँदै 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 गयो, गइसकेपछि तपाईँले जब वान क्यान्डलले सेल दियो भने यसले के बाल्छ भन्दाखेरि चाहिँ येल्लो बाल्छ। अहिलेसम्म तपाईँले ग्रिन नै थियो, ग्रिन नै हुन्छ, ग्रिन ग्रिन ग्रिन, त्यसपछि के बाल्छ यसले वान क्यान्डलले सेल दियो भने येल्लो बाल्छ। भनेपछि यहाँ येल्लो आयो। अब तल आयो, जबसम्म वान क्यान्डलले बाई दिँदैन, मारुबुजुलाई हामीले नन ट्रेड भन्छौँ, त्यसलाई एक्सक्लुड गर्छौँ। त्यसले गर्दाखेरि जबसम्म वान क्यान्डलले बाई दिँदैन फेरि के बल्दैन, येल्लो बल्दैन। र जबसम्म फिबोनाचीले जसरी यसरी चाहिँ फिबोनाचीले बाई दिँदैन तबसम्म 0.23 ब्रेक गर्दैन तबसम्म के दिँदैन भन्दाखेरि चाहिँ यो येल्लो बल्दैन, ए यो ग्रिन बल्दैन। भनेपछि यसमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ फिबोनाचीले बाई दियो भने ग्रिन बल्छ, वान क्यान्डलले बाई अथवा सेल दियो भने चाहिँ येल्लो बल्छ, र फिबोनाचीले फेरि सेल दियो भने के बल्छ भन्दाखेरि चाहिँ रेड बल्छ। भनेपछि यति नै मात्रै जान्नुभयो भने पनि तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ धेरै फिचर्सहरू धेरै कुराहरू तपाईँले चाहिँ यहीँ आफ्नो डिसिप्लिन तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ। यो भनेको हामीले लजिक दिएको छ, यही अनुसारले यसले के बल्छ भन्दाखेरि चाहिँ ग्रिन बल्छ, येल्लो बल्छ र रेड बल्छ। यहाँ तपाईँलाई देख्दाखेरि अहिले के छ, ग्रिन छ भने तपाईँले ग्रिनलाई फोकस गर्न सक्नुभयो। यसले के भनिदियो भन्दाखेरि चाहिँ स्ट्रङ बाई भनेर भनिदिएको छ। अब यही पार्टमा हेर्दाखेरि चाहिँ अरू केही पनि होइन, ब्रोकर एनालाइसिसमा तपाईँले सिम्पल यति नै मात्रै तपाईँ क्लिक गर्नु भने ब्रोकर मेजर पर्चेस भन्ने छ, यहाँ तपाईँले डेट क्लिक गर्नुहोस् अथवा गर्नुहोस्। यहाँ क्वान्टिटी तपाईँले हेर्नु भने मेजर एनबिएल के देखिन्छ भन्दाखेरि चाहिँ 4 लाख पर्चेस गरेको देखिन्छ, 63% र 65%। भनेपछि यहाँ अरू धेरै फिचर्सहरू छन्, तर दुई चारवटा फिचर्स तपाईँले म के गर्छु भन्दाखेरि चाहिँ हाइलाइट गरिदिन्छु। त्यो फिचर्सको बारेमा तपाईँले हेर्दाखेरि चाहिँ ड्यासबोर्डभित्र जानुहोस् र हामीले फिचरको एक्सप्लेनेसन के गरेको छ भन्दाखेरि चाहिँ त्यो फिचरमा हामीले एक्सप्लेनेसन गरिदिएको छ। अब म तपाईँले अर्को आएँ, अर्को मैले अघि के भने भन्दाखेरि चाहिँ हामीले ब्ल्याक रक भेन्चर क्यापिटल हामीले लन्च गरेको छौँ, जुन चाहिँ तपाईँले इन्भेस्टमेन्ट फन्ड म्यानेजर हो र अर्को के हो त भन्दाखेरि चाहिँ एसेट्स म्यानेजमेन्ट हो। यो के हो त भन्यो भने यसमा फर्स्टमा चाहिँ तपाईँले यदि इन्भेस्ट गर्न चाहनुहुन्छ भने 10 लाखभन्दा मिनिमम पनि हामी लिँदैनौँ, 10 लाखभन्दा म्याक्सिमम पनि हामी के गर्दैनौँ, लिँदैनौँ। यो पब्लिक लिमिटेड कम्पनी हो।
ब्ल्याक रक भेन्चर क्यापिटल भनेको चाहिँ पब्लिक लिमिटेड कम्पनी हो, अलरेडी रजिस्टर्ड भइसकेको छ र यो पब्लिक लिमिटेड कम्पनी हो, प्राइभेट लिमिटेड कम्पनी होइन। त्यसले गर्दाखेरि चाहिँ प्राइभेटमा 101 को लिमिटेसन हुन्छ भने पब्लिकमा हामीले कुनै पनि लिमिटेसन छैन। भनेपछि यसले यहाँ तपाईँले यो चाहिँ स्लाइडहरू छन्, जस्तै कि तपाईँले कुनै जिज्ञासाहरू चाहिए यहाँ तपाईँले हामीले लेखिदिएको छ यसरी। यहाँ चाहिँ तपाईँले गर्नु भने यो चाहिँ व्हाइट पेपर छ, सबै कुराहरू हामीले के गरेको छ यहाँ जानकारी गरिदिएको छ। भनेपछि तपाईँले यही पार्टमा तपाईँले लानु भने यो ब्ल्याक रकमा चाहिँ तपाईँले देख्नुहुन्छ, यो चाहिँ के हो त फन्ड म्यानेजर हो, ब्ल्याक रक भेन्चर क्यापिटल। यसमा हामीले कोटेश्वरको अफिस राखेको छौँ भने तपाईँले तल आउँदाखेरि चाहिँ यहाँ के छ, डाइभर्सिफाई इन्भेस्टमेन्ट। फर्स्टमा चाहिँ हामीले यो आउटलाइनमा दिँदाखेरि चाहिँ तपाईँसँग फन्ड लिन्छौँ, फन्ड कति लिन्छौँ भन्दाखेरि चाहिँ हामीले 10 लाखभन्दा मिनिमम पनि लिँदैनौँ, 10 लाखभन्दा म्याक्सिमम पनि लिँदैनौँ। यसको तपाईँले रिटर्न कसरी पाउनुहुन्छ त भन्यो भने तपाईँले डिभिडेन्ड प्रत्येक वर्ष डिभिडेन्ड पनि पाउनुहुन्छ अनि प्रत्येक चाहिँ क्यापिटल गेन पनि पाउनुहुन्छ। भनेपछि न्याब हामीले डिक्लाइन गरेको छ, प्रत्येक मन्थ तपाईँले न्याब निक्लिन्छ। न्याब आइसकेपछि तपाईँले न्याब भ्यालुमा तपाईँले के हुन्छ, बाई सेल अथवा ट्रेड हुन्छ भने न्याब भ्यालु पनि क्यापिटल गेन पनि पाउनुभयो, प्लस तपाईँले के पाउनु भन्दाखेरि चाहिँ डिभिडेन्ड पनि पाउनुभयो। र तपाईँसँग यदि फन्ड ल्याउने के गर्ने त भन्दाखेरि यहाँ तपाईँले छ, जस्तै कि भेन्चर क्यापिटल र प्राइभेट इक्विटीमा हामीले इन्भेस्ट गर्छौँ, त्यसै गरी इक्विटी इन्भेस्टमेन्ट हामीले इन्भेस्ट गर्छौँ, म्युचुअल फन्ड रहेको छ, डिभेन्चर रहेको छ, बोन्ड र हामीले 5 इयरको ग्रोथको यहाँ तपाईँलाई देखाइदिएको छु। भनेपछि फर्स्टमा त तपाईँले हामीसँग फन्ड आयो, फन्ड आयो भने हामीले डाइभर्सिफाई किन गरेको छ भन्दाखेरि चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ टोटल इक्विटी इन्भेस्टमेन्ट, जस्तै कि तपाईँले एसआइपीमा गर्नु भने, एसआइपी इन्भेस्टमेन्ट गर्नु भने तपाईँले के हुन्छ भने म्युचुअल फन्डमा तपाईँले गर्नुहुन्छ, तर यसमा हामीले डाइरेक्टली के गर्छौँ भन्दाखेरि सेकेन्डरी मार्केटमा हामीले इन्भेस्ट गर्छौँ। तपाईँले ल्याएको फन्डमा जति तपाईँसँग फन्ड आउँछ त्यो भनेको चाहिँ हामीले 60% के गर्छौँ चाहिँ इन्भेस्ट गर्छौँ केमा, इक्विटी इन्भेस्टमेन्टमा। त्यसै गरी भेन्चर क्यापिटल 20%, त्यसै गरी म्युचुअल फन्डमा 15% र 5% हामीले के गर्छौँ एलोकेट गरेको छौँ। यो डिटेल्स तपाईँले चाहियो भने हाम्रो युट्युब च्यानल छ, तपाईँले यो अर्को युट्युब च्यानल छ ब्ल्याक रक नेपाल भनेर तपाईँले सर्च गर्नु भने यहाँ तपाईँले ब्ल्याक रक नेपाल तपाईँले टाइप गर्नु भने यहाँ तपाईँले देख्नुहुन्छ यो च्यानल छ। यो च्यानलमा तपाईँले भिडियोहरू हालिदिएको छ। तपाईँले अझ इनडेप्थ चाहियो भने तपाईँले यहाँ सक्नुहुन्छ। र अर्को भनेको चाहिँ तपाईँले अझ इन्ट्रेस्टेड हुन्छ भने तपाईँले यहाँ तल जुन दिएको छ यसमा तपाईँले नाम नम्बरहरू टिपाइदिनु भने तपाईँले केही मिटिङहरू सेड्युल हुन्छ, त्यो मिटिङमा तपाईँले अझ क्ल्यारिफिकेसन गर्नलाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ मद्दत गर्छौँ। र अहिले त म केमा आएँ त भन्दाखेरि तपाईँले यो इन्भेस्टमेन्टको प्रपोजमा आउँदैछु। भनेपछि भेन्चर क्यापिटलमा हामी कति इन्भेस्ट गर्छौँ भन्दाखेरि 20%मा गर्छौँ। त्यसै गरी इक्विटी एन्ड भेन्चर क्यापिटल भनेको चाहिँ कुनै स्टार्टअप कम्पनी, त्यो पनि अरूको होइन, हामीले नै स्टार्ट गरेको चाहिँ जसले चाहिँ ब्ल्याक रकले चाहिँ 50% होल्ड गरोस् त्यस्तो कम्पनीमा हामीले के गर्छौँ इन्भेस्टमेन्ट गर्छौँ। जस्तै कि हामीसँग अहिले भएको चाहिँ नेप्से ट्रेडिङ भयो, त्यसै गरी हाम्रोसँग भएको नेप्से मिडिया भयो, त्यसै गरी हामीले अरू कुनै आइटीको सेक्टर गर्छौँ अथवा यहाँ भेन्चर क्यापिटलले के गर्छ भन्दाखेरि सर्भिस सेक्टरमा मात्रै गर्छ, उसले कुनै म्यानुफ्याक्चरिङतिर हात हाल्दैन, अहिले कुनै अरू सेक्टरतिर ट्रेडिङतिर हात हाल्दैन, अहिले मात्रै के लेखेको छ भन्दाखेरि चाहिँ यसले सर्भिस सेक्टरमा चाहिँ इम्प्लिमेन्ट गर्छ। त्यो पनि कसले गर्छ त भन्दाखेरि ब्ल्याक रकले धेरै पर्सेन्ट अर्न गरेको हुन्छ अनि मात्रै के गर्छ भन्दाखेरि चाहिँ यो सेक्टरमा इन्भेस्ट गर्छ। भनेपछि यो ब्ल्याक रक भयो। अर्को भनेको इक्विटी एन्ड इन्भेस्टमेन्ट भनेको 60% हामीले फन्ड कहाँ एलोकेट गरेको छ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट इक्विटीमा सेकेन्डरी मार्केटमा, जसको चाहिँ टोटल 60% टोटल फन्डको चाहिँ अनि 60% फन्डको चाहिँ हामी के गर्छौँ इन्भेस्टमेन्ट गर्छौँ भने 40% ट्रेड के गर्छौँ भन्दाखेरि चाहिँ हामीले ट्रेड गर्छौँ। र 40% 60% 100% भयो। इन्ट्री कसरी गर्छौँ भन्दाखेरि चाहिँ 100% पोर्टफोलियो चाहिँ बुल मार्केटमा हामीले राख्छौँ भने एक्जिट हामीले यदि बियर मार्केट कन्फर्म भने हामीले 80% पोर्टफोलियो के गर्छौँ त्यहाँबाट मार्केटबाट बाहिर निकाल्छौँ। र त्यो बाहिर मार्केट निकालेको पार्टबाट हेर्दाखेरि चाहिँ हामीले सर्टेन कुरा हामीले लिएको छौँ, जस्तै कि फिक्स्ड डिपोजिटमा इन्भेस्ट गर्ने, त्यसै गरी अरू भेन्चर क्यापिटलमा इन्भेस्ट गर्ने, प्राइभेट इक्विटीमा इन्भेस्ट गर्ने, त्यसै गरी गोल्ड अथवा कुनैमा इन्भेस्ट गर्ने भनेर त्यो 80% जुन छ त्यसलाई चाहिँ हामीले निकालेर त्यता राख्छौँ भनेर हामीले एजम्पसन गरेको छौँ। अब यो त भयो तपाईँले त्यसपछि 15% हामीले म्युचुअल फन्डमा, त्यसै गरी हेर्ने भने हामीले कति भन्दाखेरि डिभेन्चरमा हामीले 5%लाई के गरेको छौँ एलोकेट गरेको छौँ। यसरी हामीले चाहिँ फन्डको चाहिँ डाइभर्सिफाई गरेको छौँ। अब मैले तपाईँले प्रोजेक्टेड गरेँ, जस्तै कि तपाईँले इन्भेस्ट गर्नु भने पाउने के त भन्दाखेरि फर्स्टमा हेर्नु, यदि हामीले कतिमा एजम्पसन गऱ्यौँ भन्दाखेरि चाहिँ 10 करोडको हामीले एजम्पसन गरेको छौँ। 10 करोड भनेको चाहिँ तपाईँले टोटल एक्सपेन्सेस भनेको चाहिँ 3% अफ टोटल फन्ड भनेको चाहिँ हाम्रो खर्चमा जान्छ भनेर हामीले एजम्पसन गऱ्यौँ। त्यसै गरी एभरेज न्याब ग्रोथ हामी कति लिन्छौँ भन्दाखेरि पर इयर हामीले 15% मिनिमम हामी के गर्छौँ ग्रोथ गर्छौँ भनेर एजम्पसन गरेको छौँ। र हाम्रो डेप्ट टु इक्विटी रेसियो कति हुन्छ भन्दाखेरि 1:4 को रेसियो हुन्छ, जुन चाहिँ जति इक्विटी हुन्छ त्यति 40%को के हुन्छ डेप्ट हुन्छ र त्यो डेप्टको इन्ट्रेस्ट कति हुन्छ भन्दाखेरि 10%को हुन्छ भनेर हामीले एजम्पसन गरौँ। र एभरेज डिभिडेन्ड प्रत्येक वर्ष तपाईँले हामीले कति बाँड्छ भन्दाखेरि 15%को चाहिँ एनुअल प्रफिटको हामी के गर्छौँ भन्दाखेरि डिभिडेन्ड बाँड्छ भनेर हामीले एजम्पसन गरेको छौँ भने मैले यो 5 वर्षको प्रोजेक्ट गरेको छु। यो त तपाईँले हेर्नुभयो, त्यसमा नि म यहाँ स्लाइड तयार गरेको छ अथवा एक्सेलमा छ।
हामीसँग सपोज तपाईले इक्विटी कति लियो भन्दाखेरि चाहिँ 10 करोडको तपाईले हामीले फन्ड भयो। हाम्रो टोटल क्यापिटल भनेको चाहिँ 1 अर्बको क्यापिटलको फन्ड हो। हामीले अथोराइज हामी जुन रजिस्टर गरेको छ त्यो चाहिँ 1 अर्बको के हो त फन्ड हो। भनेपछि 10 करोड सपोज हामीसँग फन्ड भयो भने हामीले 40% के गर्छौँ भन्दाखेरि चाहिँ हामीले डेप्ट लिन्छौँ। भनेपछि टोटल फन्ड कति भयो त भने नि हाम्रो 14 करोडको के भयो टोटल फन्ड भयो। भनेपछि इक्विटी हाम्रो 10 करोड, 40 करोड हाम्रो डेप्ट हुन्छ भने टोटल फन्ड कति भयो त हामीले 14 करोडको हाम्रो टोटल फन्ड भयो। 14 करोडको चाहिँ तपाईँले हेर्ने भने 3% के हुन्छ टोटल फन्ड भनेको चाहिँ 42 लाख हाम्रो के हुन्छ एनुअली हाम्रो एक्सपेन्सेसमा राखेको छौँ, जुन चाहिँ 3% को एक्सपेन्सेस भयो। त्यसै गरी डेप्ट लिएको हुन्छ त्यसको 10% जुन चाहिँ 4 करोडको डेप्ट छ 10% हामीले कति लिएको छ भन्दाखेरि चाहिँ 40 लाखको हामीले के हुन्छ एक्सपेन्सेस भन्ने एजम्पसन हुन्छ। त्यसै गरी न्याब भ्यालु हामीले कति ग्रोथ लियौँ भन्दाखेरि चाहिँ टोटल फन्ड भनेको हामीसँग कति छ भन्दाखेरि 14 करोडको फन्ड छ भने 14 करोडको फन्ड मध्येमा चाहिँ हामीले 15% को चाहिँ एनुअली ग्रोथ लिएको छौँ, जसमध्येमा चाहिँ हामीले 2 करोड 10 लाखको हाम्रो के भयो त टोटली ग्रोथ हुन्छ, त्यो न्याब ग्रोथ हुन्छ। भनेपछि 2 करोड 10 लाखमा चाहिँ अब नेट प्रफिट कति भयो त भन्दाखेरि चाहिँ 40 लाख, 42 लाख र 40 लाख जुन छ यो घट्यो, यो घट्दाखेरि हाम्रो नेट प्रफिट कति भयो 1 करोड 28 लाख हो भने डिभिडेन्ड हामी कति बाँड्छौँ चाहिँ 15% को चाहिँ टोटल प्रफिटको बाँड्छौँ भने 19,20,000। यो कम्पाउन्डिङ हुँदै जान्छ र हाम्रो रिटर्निङ कति भयो त भन्दाखेरि चाहिँ 1 करोडको रिटर्निङ बस्छ भने यसरी के गर्छ भन्दाखेरि चाहिँ तपाईँको दुईवटा बेनिफिट छ यसमा। एउटा त क्यापिटल गेन पनि पाउनुभयो, जस्तै कि यो टोटल फन्ड ग्रोथ हुँदै हुँदै गयो भने तपाईँले न्याब बढ्दै बढ्दै गयो, इक्विटी ग्रोथ हुँदै हुँदै गयो भने तपाईँको के भयो त चाहिँ क्यापिटल गेन पाउनुभयो। त्यसै गरी तपाईँले हेर्दाखेरि चाहिँ अब डिभिडेन्डबाट पनि तपाईँले के पाउनु, प्रत्येक वर्ष 15% तपाईँले डिभिडेन्ड पाउनु नै भयो, डिभिडेन्ड पनि पाउनुभएको छ, क्यापिटल गेन पनि तपाईँले पाउनुभएको छ, रिटर्न अर्निङ भनेपछि यो दुइटै पार्टबाट तपाईँले के भयो त बेनिफिट भयो। अब तपाईँको कन्सर्न के हुन्छ भन्दाखेरि चाहिँ मैले अहिले गर्दाखेरि के हुन्छ र भोलि गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले प्रत्येक महिना चाहिँ के गर्छौँ भन्दाखेरि न्याब पब्लिस गर्छौँ र न्याब पब्लिस गरेपछि तपाईँले अहिले हालेको चाहिँ सपोज पार भ्यालु हामीले कति लियौँ भन्दाखेरि चाहिँ 100 को पार भ्यालु लियो भने यो न्याब अहिले हाम्रो 100 को छ, पार भ्यालु न्याब 100 को छ भने 110 भयो भने तपाईँले 110 अर्को महिना तपाईँले यदि न्याब 110 को पब्लिस गर्यो भने तपाईँले चाहिँ 100 को पार भ्यालु किन्न पाउन 110 मा पाउनुहुन्छ, अथवा डिस्काउन्ट भयो घट्यो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ घटेको रेटमा पाउनुहुन्छ। भनेपछि तपाईँले अहिले हाल्नु र भोलि हाल्नुमा के हुन्छ केही फरक हुन्छ। हाम्रो प्रत्येक मन्थको के निकाल्छौँ न्याब निकाल्छौँ र त्यही न्याब अनुसारले हामीले के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ सेयर पर्चेस गर्दाखेरि चाहिँ कति किन्ने भन्ने हो र 10,000 बिलो हामीले के गर्दैनौँ भन्दाखेरि सेयर हामी बेच्दैनौँ, 10 लाखभन्दा बिलो पनि बेच्दैनौँ, 10 लाखभन्दा माथि पनि हामी के गर्दैनौँ उ गर्दैनौँ। र तपाईँहरूले कोही यो कसको लागि हो त भन्दाखेरि तपाईँले यदि बाहिर हुनुहुन्छ, बाहिर तपाईँले चाहिँ काम गर्दै हुनुहुन्छ, तपाईँसँग फुर्सद छैन, कोरियामा हुनुहुन्छ, सिङ्गापुरे तपाईँले सिङ्गापुरको जुन गोर्खा रिजन छ त्यहाँ तपाईँले काम गरिरहनुहुन्छ, युकेमा तपाईँले काम गरिरहनुहुन्छ, बाहिर अस्ट्रेलिया काम गर्नुहुन्छ, युएसमा काम गर्नुहुन्छ भने उहाँको लागि के भयो त भन्दाखेरि तपाईँको टाइमले फ्लक्चुएसन हुन्छ र उता र यता गर्दाखेरि चाहिँ तपाईँले केही सक्नुहुन्न भने हामी के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँले यहाँ इक्विटीमा इन्भेस्ट गर्छौँ र त्यही अनुसारको चाहिँ के गर्छ भन्दाखेरि रिटर्न दिएको छ। यदि तपाईँले केही इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँ जुन नम्बर दिएको छ यो नम्बरमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ टेक्स्ट गरिदिनुहोस्, यहाँ आफ्नो नाम र नम्बर लेखिदिनुहोस्, टेक्स्ट गरिदिनुहोस् र हाम्रो कोही सर्टेन चाहिँ पर्सनले कन्ट्याक्ट गर्नुहुन्छ अथवा तपाईँले यो यसमा इमेल गर्न सक्नुहुन्छ अथवा यसमा वाट्सएप अथवा फोन गर्न सक्नुहुन्छ, टेक्स्ट गर्न सक्नुहुन्छ। यो ब्ल्याक रकको पार्टमा हामीले भयो। अब मैले अघि नै के आयो त भन्दाखेरि चाहिँ हामी के गयौँ भने यो जुन पार्टमा छ के अरे लास्ट हप्ता हामीले के भनौँ, लास्ट टाइम हामीले के भनेछ भन्दाखेरि चाहिँ नआत्तिनुहोस् भनेर भनेछौँ, योभन्दा मुनि जाँदैन भनेर भनौँ। यो हप्ता मैले तपाईँले के भन्दैछ भन्दाखेरि स्ट्रङ बाई भनेर तपाईँलाई रिकमेन्ड गरेको छ। किन भन्दाखेरि चाहिँ फर्स्टमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यसरी फिबोनाची तान्छौँ। फिबोनाची तान्दाखेरि हामीले के भन्छ भन्दाखेरि यदि 0.236 भन्दा माथि जान्छ भने हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा लेभलमा स्ट्रङ बाईको हामी रिकमेन्डेसन गर्छौँ। भनेपछि फर्स्टमा के भयो त हामीले फिबोनाचीबाट हेरौँ, फिबोनाची के भयो त 0.236 भन्दा के गरौँ माथि नै गएको छ। त्यसै गरी हेर्ने भने अर्को भनेको चाहिँ हामीले ट्रेन्ड लाइन तानौँ। ट्रेन्ड लाइन पनि तपाईँले हेर्दाखेरि चाहिँ ट्रेन्ड लाइन पनि ब्रेक गरेर माथि गएको छ। त्यसै गरी हेर्ने भने हामीले बोलिङ्गर हामीले एकचोटि बोलिङ्गर ब्यान्ड इन्डिकेटरबाट पनि हेरौँ। इन्डिकेटर हेर्दाखेरि चाहिँ लगभग मिडल ब्यान्ड सस्टेन गरौँ, माथि बस्यो भने स्ट्रङ के हुन्छ तपाईँले बाई हुन्छ। त्यसै गरी हेर्ने भने एमएसिडीबाट तपाईँले चेक गर्दाखेरि चाहिँ एमएसिडीबाट पनि के भयो त भन्दाखेरि स्ट्रङ के दिएको छ भन्दाखेरि चाहिँ अब क्रस ओभर दिन आँटेको छ अथवा यो केही लेभलमा दिन्छ भनेपछि यहाँ पनि के देखिन्छ भन्दाखेरि चाहिँ तपाईँले इन्डिकेटर वाइज पनि प्राइस सेक्सनबाट पनि सबै पार्टबाट के देखिन्छ भन्दाखेरि चाहिँ अब पो मुभ हुने हो कि भनेर तपाईँले एजम्पसन गर्न सक्नुहुन्छ। र अर्को तपाईँले भन्दाखेरि चाहिँ जहिले पनि हामी के हेर्छौँ भन्दाखेरि चाहिँ डाउ थ्योरीलाई कहिले पनि छोड्दैनौँ। जस्तै कि तपाईँले हेर्दाखेरि चाहिँ यहीँ हेर्दाखेरि ल यसरी तपाईँले क्लिक गर्नुभयो, यहाँ अहिलेसम्म के छ भन्दाखेरि यो lower low, lower high, lower low, lower high, lower low अनि लोवर हाई बनाएको छ।
भने तपाईले के चाहिँ एजम्पसन गर्नु भन्दाखेरि चाहिँ जहिले पनि बिना हायर लो के गर्दैन, यो माथि जाँदैन। एउटा इन्डिकेट त तपाईले के गरिसक्यो भन्दाखेरि फिबोनाचीले इन्डिकेट गरिसक्यो पोजिटिभको पोइन्ट। अरू सबैले के गरिसक्यो भन्दाखेरि ट्रेन्ड लाइनले तपाईले हेर्नु भने ट्रेन्ड लाइनले यो पनि इन्डिकेट गरिसक्यो, यो पनि के भयो त पोजिटिभ पोइन्ट। भनेपछि सबैले तपाईले इन्डिकेट गरिसक्यो के भन्दाखेरि चाहिँ पोजिटिभ पोइन्टले तपाईले इन्डिकेट गरिसक्यो, त्यसमा कुनै डाउट नै भएन। र यहाँ हेर्दाखेरि चाहिँ के चाहिँ बनेको छैन अहिलेसम्म भन्दाखेरि चाहिँ दाउ थ्योरीको हायर लो चाहिँ अहिलेसम्म बनाएको छैन। किन भन्दाखेरि चाहिँ यो पनि लोवर हाई भयो, यो पनि लोवर लो भयो, यो पनि लोवर हाई भयो, यो पनि लोवर लो भयो, अहिलेसम्म हायर लो बनाएको छैन। भनेपछि यदि तपाईले यो घट्दै घट्दै तल आयो, कहीँसम्म आयो भने नआत्तिनुहोस्, किन भन्दाखेरि चाहिँ हायर लो बनाउन आउँछ आउँछ। र जति तल जाँदै जान्छ अब तपाईले किन भन्दाखेरि ट्रेन्ड लाइनले कन्फर्म गरिसक्यो, फिबोनाचीले कन्फर्म गरिसक्यो भने जति तल आउँदै आउँदै जान्छ त्यति नै तपाईले के गर्नुहोस् भन्दाखेरि चाहिँ बाई गर्दै गर्दै जानुहोस्। रातो बन्ने बित्तिकै तपाईले के गर्नु परेन, आत्तिनु भएन। स्ट्रङली तपाईले के गर्दै जानुहोस् भन्दाखेरि चाहिँ बाई गर्दै गर्दै जानुहोस्, कसै कुरा नसुन्नुहोस्, आफूले के हुनुहोस् भन्दाखेरि चाहिँ ढुक्क हुनुहोस् र त्यो अनुसारको तपाईले के गर्नुहोस् भन्दाखेरि चाहिँ ट्रेड गर्नुहोस्। भनेपछि यो तल आउँछ भन्ने आत्तिनु भएन। त्यसै पनि हामी हेर्छौँ, तपाईले म पात्रो देखाइदिएछु, जहिले पनि दसैँको प्रेसर त प्राय हरेक साल तपाईले देखिराख्नै भएको छ। कुनै कुनै साल मात्रै हुन्छ जसले चाहिँ के गर्दा भन्दाखेरि दसैँको प्रेसर आउँदैन। यो दसैँको मात्रै प्रेसर छैन, यसमा के छ भने नि क्वार्टरको पनि प्रेसर छ, क्वार्टर सँगसँगै के छ दसैँको प्रेसर छ। हामी यहाँ छौँ अहिले, जस्तै कि 13 को मार्केट छ, 14 को मार्केट छ, 15 र 16 को मार्केट छ, हैन, यहाँ 20 को, 21 को, 22 र 23 को मार्केट छ। हामीसँग कन्टिन्युस हुने भनेको 4 दिनको मार्केट हो। भने पनि यो के हुन्छ भन्दाखेरि सोमबार र मङ्गलबार तल आउँदै भने हायर लो बनाउन आएको तपाईँले आत्तिनु पर्दैन। र जति जति तल आउँछ पैसा छ एकदमै स्ट्रङली बाई गर्नुहोस्, होइन भने तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले कहिले पनि तपाईँले यस्तो टाइममा आएर चाहिँ म इरिटेट भएर चाहिँ बेच्ने होइन। अब अर्जेन्टली तपाईँले पैसा चाहिन्छ भने चाहिँ बेच्नै पर्यो, कुनै डाउटै भएन त्यसमा। तर यदि तपाईँले चाहिँ सक्नुहुन्छ भने के गर्नुहोस् भन्दाखेरि चाहिँ हामी यो पोइन्ट भनेको चाहिँ तपाईँले एकदमै होल्ड गर्नु पर्यो भन्ने हुन्छु। अब सपोज बाइदियो भने तपाईँको टार्गेट कति त भन्यो भने हामीले मेन टार्गेट भनेको चाहिँ 0.618, एउटा टार्गेट भनेको चाहिँ 2823 को टार्गेट छ। यहाँ चाहिँ विक टार्गेट भयो, योभन्दा माथि जाने प्रोबाबिलिटी के हुन्छ एकदमै हाई हुन्छ। अनि अहिलेको म्याक्सिमम टार्गेट भनेको तपाईँले हेर्दाखेरि चाहिँ 34 को टार्गेट जुन छ, 1.618 को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। भनेपछि फर्स्ट टार्गेट भयो तपाईँलाई 2800 को टार्गेट भयो फर्स्ट इमिडिएट टार्गेट हुँदाखेरि चाहिँ, र सेकेन्ड टार्गेट भनेको 3400 को तपाईँले के हुन्छ टार्गेट, जुन चाहिँ 1.618 र जुन चाहिँ 0.618 र यो 0.23 ले बाई दिएको छ। बाई दिएपछि फर्स्ट टार्गेट भनेको यो हुन्छ, सेकेन्ड टार्गेट भनेको कुन हुन्छ भन्दाखेरि चाहिँ 1.618 को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। भनेपछि यो अब अर्को पार्टबाट हेर्दाखेरि चाहिँ हामीले इलाइट वेबबाट हेर्दाखेरि चाहिँ ठुलोको हामी केमा छौँ, यसरी तपाईँले इलाइट वेब तपाईँले हेर्नु भने ठुलो हामी 3मा छौँ भने अहिले चाहिँ सानो पनि हामी कतिमा छौँ भन्दाखेरि चाहिँ 2 कम्प्लिट गरेर 3मा गइसकेको छ। भनेपछि तपाईँले यहाँ देखाउँदाखेरि चाहिँ यो प्याटर्न तपाईँले हेर्नुहुन्छ, यो 1 कम्प्लिट भयो, 2 कम्प्लिट भएको छ, अहिले हामी 3मा गइरहेछौँ। 3 को यो सानो जुन छ यो 1 र यो के भयो त अहिले 2 कम्प्लिट भएर हामी 3मा गइरहेछौँ। भनेपछि यतिखेर भनेको ठुलो पनि 3 छ र सानो पनि 3 छ भने सबैभन्दा बढी बढ्ने चान्सेस भनेको के हुन्छ भन्दाखेरि चाहिँ यो पोइन्ट भनेको चाहिँ सबैभन्दा इन्क्रिज हुने चान्सेस के हुन्छ एकदमै हाई हुन्छ। र अब आत्तिनु पर्दैन, बुल मार्केट नै हो। तपाईँले मैले पहिलेदेखि भनिरहेको छु, मार्केट अस्ति नै बुल कन्फर्म गरिसकेको, एउटा लेभलमा सर्टेन करेक्सन आएको छ, करेक्सन आइसक्यो, अब करेक्सन सकिसक्यो। करेक्सन सकियो भने हामी 3 वेभमा छौँ। यो पोइन्ट तपाईँले अबको पोइन्ट कहिले पनि पाउन्न, त्यसले गर्दाखेरि तपाईँले सक्नुहुन्छ एकदमै स्ट्रङली के गर्नुहोस् भन्दाखेरि चाहिँ बाई गर्नुहोस् र निर्धक्कसँगले बाई गर्नुहोस्, आत्मविश्वासका साथ तपाईँले बाई गर्नुहोस्। र अन्त्यमा नेप्से ट्रेडिङ परिवारको तर्फबाट विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। दुर्गा माताले सबैलाई कल्याण गरून् र सेयर मार्केटमा लागेकाहरूको चाहिँ सबैको पोर्टफोलियो राम्रो ग्रोथ होस् भन्दै यो विजयादशमीको शुभकामना दिँदै म यो भिडियो यहीँ अन्त्य गर्दैछु। नमस्ते।